हामी यसरी जान्छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी हिँड्दै जान्छौँ है। ल, यो मनोहरीलाई चाहिँ हामी बाई बाई गर्छौँ। अब यो ठाउँलाई, अब बजार क्षेत्रमा हामी घुस्दछौँ। दाजुभाइ चाहिँ हामी यसरी चाहिँ क्रिसमस मनाएर आएको छौँ है गाइस। ल जानु जानुहोस् दाइ, जानु जानुहोस्, जानु भन्नु, जानु जानुहोस्, हामी आउँछौँ, हिँड्दै आउँछौँ। ल यसरी चाहिँ हामी हिँड्दै जानेछौँ। यो ठाउँमा चाहिँ हामी आइपुगेका छौँ, मनोहरी आइपुगेका छौँ। अब हेर्नेछौँ है गाई, मनोहरी यत्रो आम्दानीको स्रोत रहेछ कि होइन। जहिले देख्छु मनोहरीको बालुवा, मनोहरीको गिट्टी भन्छन् होइन। अनि मनोहरीको बालुवा, मनोहरीको गिट्टी भन्छन्। मनोहरीमा चाहिँ यति चाहिँ आम्दानी चाहिँ स्रोत रहेछ है। तर त्यो स्रोतले चाहिँ के गर्छ त भन्ने कुरा आउँछ। त्यो स्रोतले कति चाहिँ देशको विकास भइरहेछ भन्ने कुरा आउँछ होइन। साँच्चै नै हामी हेर्छौँ भने गिट्टी र बालुवाको खानी चाहिँ अनि मनोहरीलाई देख्छौँ। नेपाल अधिराज्यभरिको चाहिँ गिट्टी र बालुवा हुने ठाउँ मनोहरी जस्तो लाग्छ है। तर मैले जहाँ तहाँ गएर हेरेको छु र अति नै गिट्टी र बालुवाको खानी जस्तो लाग्छ। र त्यो खानीको देशलाई चाहिँ अब हेरौँ न, हाम्रो रोडलाई हेरौँ है। अब हामी रोडतर्फ गइरहेका छौँ। रोडको दृश्य पनि हामी हेर्नेछौँ है गाइस। यो चाहिँ मनोहरी बजार हो। यसरी छ है। मायाभन्दा ठुलो जागिर होइन भनेर चाहिँ मान्छेहरूले सिरियल र कमेडी हेरेको देखिन्छ है। मनोहरी बजार, यो मनोहरी बजारमा चाहिँ रोडको स्थिति कस्तो छ त भन्ने कुरो आउँछ है। ल गाइस, मनोहरी बजारमा तपाईँलाई स्वागत छ है। मनोहरी बजारको पुल हो यो। यसरी हामी देख्न सक्छौँ, मनोहरी बजारमा हामी आइपुगेका छौँ है। ल ओहो, हेरौँ त अब यत्रो खानी ठाउँमा चाहिँ रोडै छैन। हेर्नु, 21औँ शताब्दीमा हामीले साँच्चै नै यो रोडलाई चाहिँ हामी हेर्छौँ भने नि काम छैन गाइस के है। के हो यो विकास? 284% भन्सार गाडीहरूमा खान्छन् हो। यो दिनु नि बेकार छ। कति होटलले कति दिन्छ, दोकानले कति दिन्छ भाइ, मोटरसाइकलले कति दिन्छ, अनि तेलले कति दिन्छ। यस देशमा चाहिँ यति छ, तर रोड हेर्छौँ भने गाइस हेर्नुहोस् है, यस्तो छ। अब के गर्ने यो देशलाई? यो देशको शासक खराब हो कि यो देशको जनता खराब हो? तपाईँहरू भन्नुहोस् गाइस। म त देशको शासक पनि खराब थियो र देशको जनता पनि कमी छैन। लुट्न लागेसम्म लुट भन्ने त अब गीतै छ है। त्यस कारणले जनता पनि कमी छैन र नेता पनि कमी देखिँदैन। त्यस कारणले गर्दा हामी सबै सचेत हुनु, नेपालीहरू सचेत हुनु जरुरी छ है। हामी आउने समयहरूमा अब कुन राजनीतिक दलले चाहिँ नेपाललाई डोराउन सक्ला त भन्ने हामीले चुज गर्ने समय आइपुगेको छ। हस् त, धन्यवाद।